हाम्रा अभिभावकहरू सम्पूर्णलाई म सर्वप्रथम त बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हाम्रो फागुन दाई होइन, फाल्गुन कुमार श्रेष्ठ दाईलाई चाहिँ म धन्यवाद र उहाँ भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। किनभने कुनै पनि बाबुआमाको सपना भनेको आफ्नो छोराछोरीलाई सबभन्दा टप भएको हेर्न चाहने हुन्छ, प्रगति गरेको हेर्न चाहने हुन्छ। र यहाँ उपस्थित हुने सम्पूर्ण भाइ बहिनीहरूको बुवा आमालाई पनि म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु र स्कुललाई पनि, सिङ्गो टिमलाई। आज म केही कुराहरू भन्न गइरहेको छु। यो एउटा गुठीबाट चलाएको धेरै दुःख, यसको इतिहास मैले अस्ति नै पनि सुनेको छु, हेरेको छु र मैले अहिले अध्यक्ष सुरज भाइलाई पनि भनेको छु, यसलाई नगरपालिकाले हजुरहरूको यो मेहनतलाई थप रिवार्ड गर्छ र पर्सिको बजेटमा मैले अहिले भनौँ भने सुरजजीले अहिले बधाई अलि सल्लाह गर्छु भन्यो, होइन म अहिले बोल्थेँ, यहाँहरूले केही प्रस्ताव ल्याउनुहोस्, एउटा शैक्षिक सुधारका विद्यार्थीहरूको भविष्य हुने यहाँ केही राम्रो हुने कुराको प्रस्ताव ल्याउनुहोस्। या 4 पोइन्ट जिपिए ल्याएको उपलक्ष्यमा नगरले त्यो काम गरिदिन्छ। अब अर्चना, यो अर्चना होइन, अर्चना र यो टिमले चाहिँ नि यो ल्याएको चाहिँ यहाँ विकास हुनेछ यो। र सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद छ। भनिन्छ अहिले बोर्डिङ स्कुलहरू मात्रै राम्रो, यो मात्रै राम्रो भनेर, तर पाँचखालको गुठीबाट सञ्चालन तपाईँले दुःख गरेर मुठी दान गरेर यो अवस्थासम्म ल्याउनु भएको स्कुल पनि काभ्रे जिल्लाको अब्बल र पाँचखालको नम्बर 1 हुन साबित भएको छ। मेरो छाती आज गर्वले फुलेको छ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण विद्यार्थीहरूलाई। यो जिपिए तलमाथि हुन्छ, आज एउटाको 4 आयो, अरूको फेरि 3 मात्र आयो, तपाईँहरू सबैको बी प्लस आएको छ। बी प्लस भनेको not a joke, B plus भनेको आफैमा एकदम राम्रो हो। तपाईँहरूले अब कति जिपिए आयो भन्दा पनि अब लाइफमा चाहिँ नि कहाँ पुग्ने, how high is high, म कहाँ माथिसम्म पुग्ने भन्ने कुरा तपाईँहरूले निर्धारण गर्ने हो। अब अभिभावक र चाहिँ टिचरहरूभन्दा पनि बिस्तारै तपाईँहरूलाई थाहा हुन्छ, अहिले चाहिँ च्याट जिपिटीको जमाना छ, इन्टरनेटको जमाना छ, हात हातमा इन्फर्मेसन छ। सही कुरालाई तपाईँहरूले फलो गरेर भोलि जानुभयो भने भोलि तपाईँहरू यो देशको चाहिँ नि टप साइन्टिस्ट, आज अमेरिकाको टप साइन्टिस्ट पनि नेपालीहरू भएको छ। आज युरोपमा भन्नुहोस्, अस्ट्रेलियामा भन्नुहोस्, जापानमा भन्नुहोस्, नेपालीहरूले तहल्का मचाइरहेको छन्। र तपाईँहरूले पनि चाहिँ नि विभिन्न क्षेत्रमा चाहिँ उत्कृष्ट नतिजा र चाहिँ करियर ओरिएन्टेड हुनुपर्छ। र जहिले पनि लाइफमा इम्पोर्टेन्ट भनेको what is important, career. Career राम्रो नभइकन, फाइनेन्सियल पावर नभइकन तपाईँहरूको यो समाजमा जति हुनुपर्ने प्रतिष्ठा हुँदैन। समाजले अहिले त्यो नै, त्यो गलत हो, तर त्यो नै अहिले मापनको रूपमा लिएको छ। त्यही भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, करियर ओरिएन्टेड तपाईँहरूले चाहिँ आफ्नो करियर चुज गर्नुहोला। तपाईँहरूलाई यहाँ कोही पनि विद्यार्थी भाइ बहिनीहरूलाई +2 पढ्नमा सरलाई मैले अहिले यहीँ भने मञ्चबाटै केही त्यस्ता अप्ठ्याराहरू छन् भने प्लिज नगरपालिका धेरै टाढा छैन, नगरपालिका त्यसमा सपोर्ट गर्न तयार रहेको कुरा पनि म जानकारी दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण पाँचखाल नगरवासीको तर्फबाट म सम्पूर्ण आज 15जना भाइ बहिनीहरूलाई चाहिँ नि निहुरेर यहाँहरूलाई नमन गर्न चाहन्छु। हामीभन्दा पनि धेरै अगाडि बढ्नु होला भन्ने शुभकामना दिँदै बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय पाँचखाल, जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय मेयर साहब।